विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेटमा लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा कर्णाली प्रदेशलाई 117 रनले पराजित गर्दै आर्मीले लगातार तेस्रो जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा आर्मीले दिएको 291 रनको फराकिलो लक्ष्य पछ्याएको कर्णाली 35 ओभर 1 बलमा अल आउट हुँदै 173 रनमा समेटिएको थियो। कर्णालीका लागि सुशान्त थापाले सर्वाधिक 31 तथा ललित प्याकुरेलले अविजित 28 रन जोडेका थिए। यस्तै दिवान पुनले 26 रन जोड्दा युनिस सिंहले 20 रन बनाएका थिए। कर्णालीलाई सस्तैमा समेट्न आर्मीका लागि सुसन भारीले 9 ओभर बलिङ गर्दै 36 रन खर्चेर 4 विकेट लिएका थिए। यस्तै साहब आलम र करण केसीले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले 50 ओभर खेल्दै 9 विकेट गुमाएर 290 रन बनाएको थियो। आर्मीको फराकिलो स्कोरमा राजु रिजाल, हरिकृष्ण झा र रोहित पौडेलले अर्धशतकीय इनिङ्स खेलेका थिए। ओपनर राजुले 66 रनको योगदान दिँदा रोहितले 56 रन बनाएका थिए। यस्तै हरिकृष्णले 52 रन जोडेका थिए। यो सँगै आर्मी सेमिफाइनलको नजिक पुगेको छ। समूह बीको शीर्ष स्थानमा रहेको आर्मीले 3 खेलबाट 6 अङ्क जोडेको छ। 2 खेलबाट अङ्कविहीन कर्णाली समूहको तेस्रो स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा पारस खड्का कप्तान रहेको प्रदेश नम्बर 3 ले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। गण्डकी प्रदेशले दिएको 109 रनको सामान्य लक्ष्य प्रदेश 3 ले 22 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो। प्रदेश 3 लाई जित दिलाउन आदिल खानले अभिजित 38 रन जोडेका थिए। यस्तै ईशान पाण्डेले अभिजित 26 तथा रित गौतमले 20 रन बनाएका थिए। गण्डकीका किशोर महतोले 2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको गण्डकीले 30 ओभर 1 बलमा अल आउट हुँदै 108 रन बनाएको थियो। गण्डकीका लागि सुमा घिमिरेले 34 तथा आकाश थापाले 24 रन जोडेका थिए। प्रदेश नम्बर 3 का लागि कप्तान पारस खड्का र सूर्य तामाङले 4-4 विकेट लिएका थिए। नन्दन कुमार यादवले 2 विकेट हात पारेका थिए। जितसँगै समूह ए को प्रदेश 3 ले 3 खेलबाट 4 अङ्क जोडेको छ र प्रदेश 3 शीर्ष स्थानमा उक्लिएको छ। 4 अङ्क जोडेको एपीएफ यस समूहको दोस्रो स्थानमा छ। अङ्कविहीन गण्डकी चौथो स्थानमा रहेको छ।